शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गर्दै आएका छौँ। कस्ता वस्तुबाट अर्थात् हामीले कोबाट कस्तो चिजको ग्रहण गर्नुपर्दछ। संसारमा धेरै कुराहरू छन्, तर ती संसारका प्रत्येक कुरा, यहाँ भएका प्रत्येक विषय केवल एउटा जीवको निमित्त, केवल एउटा प्राणीको निमित्त होइन। जति पनि जीवहरू, जति पनि प्राणीहरू यो संसारमा सृष्टि भएका छन्, ती प्रत्येकको निमित्त आवश्यक पर्ने त्यो परिस्थिति, त्यो वातावरण पनि यही संसारभित्र छ, जहाँ सबैको चिज यहाँभित्र छ। र यसले के बोध गराउँछ, यसले हामीलाई कस्तो कुराको सङ्केत गर्दछ, त्यसबाट यहाँभित्र केवल मेरो निमित्त उपकारक चिज मात्रै छैन। यहाँ भएको चिज कुनै न कुनै जीवलाई, कुनै न कुनै प्राणीको निमित्त उपकारक छ। र यसले यो संसारको एउटा सदस्य, मैले गरेका कर्म पनि केवल मेरो निमित्त मात्रै मैले गर्ने होइन। मैले गरेको कर्मबाट मेरो अभिष्ट त पुरा हुन्छ नै, तर मैले केवल आफ्नो निमित्त मात्रै सोचेर कर्म गर्दाखेरि, केवल मेरो मात्रै स्वार्थलाई मैले अगाडि राखेर कर्म गर्दाखेरि, कुनै मेरो निमित्त उपकारक कर्म गर्दा अरूको लागि त्यो उपकारक नहुन सक्छ। त्यसो भएर आफ्ना प्रत्येक कर्म गर्दाखेरि त्यस कुरालाई विचार गर्नुपर्छ। र शास्त्रमा के भनिन्छ भने, अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। र जति पनि यो भगवानको यो सुन्दर सृष्टि छ, यो सृष्टिभित्र भएका जीव, प्राणी, वनस्पति, हरेक वस्तु संसारको निम्ति आवश्यक छ। तर ती अनावश्यक कति बेला हुन्छन्? जब तिनलाई कुन ठाउँमा राख्नुपर्ने हो, तिनको स्थान कुन हो, तिनलाई कसरी राख्नुपर्ने हो, यो कुराको सामञ्जस्य मिल्न सकेन भने अनि त्यसैबाट समस्या उत्पन्न भइदिन्छ। त्यही आगोको झिल्को जब हामीले खाना पकाउनु पर्छ, त्यसको निमित्त आगो बाल्नुपर्छ, ग्यास बाल्नुपर्छ, त्यति बेला त्यही आगोको झिल्को हाम्रो निमित्त उपकारक बनिदिन्छ। तर कुनै बेला त्यही एउटा आगोको झिल्कोले धेरै कुराको नोक्सानी गरिदिन सक्छ र त्यसलाई कुन ठाउँमा कसरी र कति बेला त्यसको प्रयोग गर्ने, त्यो सामञ्जस्य मिलाउने कर्तव्य, त्यसलाई सामञ्जस्य मिलाएर व्यवहार गर्नु सबैको आफ्नो आफ्नो दायित्व, आफ्नो आफ्नो कर्तव्यभित्र पर्दछ। अब हामीले यद्यपि संसारभित्र सबैको निमित्त चाहिने चिज छन्, तर सबै चिज हामीलाई नचाहिन सक्छ र कस्ता चिजलाई हामीले ग्रहण गर्ने, कस्ता चिजलाई हामीले त्याग गर्ने, एउटै व्यक्तिभित्र एउटै वस्तुभित्र सबै गुण नभेटिन सक्छ, किनभने त्यो सुन्दरताले युक्त भएको चन्द्रमामा पनि दाग हुन्छ, त्यसरी एउटा सुन्दरताले युक्त भएको कमलमा पनि हिलो हुन्छ। हामीले दोषरहित मानेका हुन्छौँ आफ्नो गुरुलाई। गुरुबाट हामीले धेरै ज्ञान लिन्छौँ, जीवनको एउटा मार्गदर्शन प्राप्त गर्छौँ, तर गुरुका पनि केही अवगुणहरू हुन सक्छन्, दोषहरू हुन सक्छन्। अब ती दोषलाई हामीले उजागर गर्न आवश्यक हुँदैन, किनभने जसको प्रयोगबाट, जसको उपयोगबाट केही चिज प्राप्त हुन्छ त्यस्ता वस्तुको प्रयोग गर्नुपर्छ। जसलाई हामीले शत्रु मानेका हुन्छौँ त्यस्ता व्यक्तिभित्र जसबाट हामी सधैँ अलग हुन्छौँ, टाढा हुन्छौँ, त्यस्ता व्यक्तिभित्र पनि राम्रा सुन्दर गुणहरू हुन सक्छन्। त्यसो भएर श्रीमद् भागवत महापुराणमा शौनकादि 88,000 ऋषि महर्षिहरूप्रति सुतजी महाराजले, त्यहाँ भगवान वेदव्यासले त्यहाँ भन्नुहुन्छ, श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको प्रथम अध्यायमा कि तिमीले आफ्नो जीवनलाई उज्जवल बनाउनको निम्ति, तिम्रो जीवनलाई सही मार्गतर्फ उन्मुख गराउनको लागि तिमीले गुणलाई ग्रहण गर्नुपर्छ, दोषलाई त्याग गर्नुपर्छ। जब त्यहाँ ती शौनकादि 88,000 ऋषि महर्षिहरूले सुतजीलाई एउटा गुरुको रूपमा पूजन गरिसकेपछि, सत्कार गरिसकेपछि जब श्रीमद् भागवतीय कथा त्यहाँबाट प्रारम्भ हुन्छ, त्यति बेला प्रारम्भमा नै ती शौनकादि 88,000 ऋषि महर्षिहरूलाई सुतजीले त्यहाँ भन्नुहुन्छ, शत्रोरपि गुणाग्राह्यः दोषास्त्यज्या गुरोरपि। हामीले शत्रुका पनि राम्रा गुणहरू छन्, ग्रहण योग्य गुणहरू छन् भने यी गुण त शत्रुका हुन् भनेर तिनलाई ग्रहण नगर्ने, त्यस्तो गर्नु हुँदैन। यदि राम्रा गुणहरू छन् भने जोसुकै होस् ती राम्रा कुराको ग्रहण हामीले गर्नुपर्छ, राम्रा कुरालाई हामीले लिनुपर्छ। गुण जहिले पनि के हुन्छन्? ग्रहण योग्य हुन्छन्। दोष जहिले पनि त्याज्य हुन्छन्, त्याग गर्न लायक हुन्छन्। र यो संसारभित्र भएको यो विशाल भण्डारमा यहाँ सबै हामीलाई हाम्रो निमित्त मात्रै उपकारक वस्तु छैनन्। यहाँ हामीलाई चाहिने वस्तु पनि छन्, हाम्रो निमित्त उपकारक हुने वस्तु पनि छन्, नचाहिने वस्तु पनि छन्, हामीलाई अहित गर्ने चिजहरू पनि छन्। तर त्यसैलाई छुट्याउनको लागि ग्रहण योग्य र ग्रहण अयोग्य, गुण अथवा दोष, त्यसलाई छुट्याउने बुद्धि, त्यो ज्ञान हामीले प्राप्त गर्नुपर्दछ। र त्यसपछि यदि आफ्नै गुरु नै भए पनि, आफ्नो गुरुमा पनि यदि कुनै दोष छन्, कुनै अवगुणहरू छन् भने हामीले ती गुणलाई देखेर गुरुलाई मान्ने हो। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्यसरी त्रिदेवको स्वरूप गुरुमा अन्तर्निहित गुणलाई आधार मानेर ती गुणलाई देखेर त्रिदेव स्वरूप गुरु मान्ने। र आफ्नो गुरुभित्र पनि यदि कुनै अवगुण छन्, यदि दोषहरू छन् भने ती अवगुणको बारेमा, ती दोषको बारेमा कुरा गर्नु पर्दैन, ती अवगुणलाई हामीले लिनु पर्दैन। त्यसैले गुरुका हामीले गुरुभित्र भएका गुणलाई ग्रहण गर्ने हो, शत्रुका पनि गुणलाई ग्रहण गर्नुपर्छ। आफ्नै गुरुभित्र यदि दोष छन् भने ती दोषलाई पनि त्याग गर्नुपर्छ। त्यसैले संसारभित्र, यो चराचर जगतभित्र सबै चिज मेरो निमित्त बनेको हो भन्ने ठान्नु यो बिल्कुलै गलत हो। यो चिन्तन शास्त्र विपरीतको चिन्तन हो। त्यसैले शास्त्रले हामीलाई त्यही कुरा छुट्याउन, त्यही कुराको बोध गर्न सिकाउँछ कि हामीले शत्रुका पनि गुणलाई ग्रहण गर्नुपर्छ र गुरुका पनि यदि दोष छन् भने ती दोषलाई त्याग गरिदिनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 17 गते सोमबार, इस्वी सम्वत 2024 अप्रिल 29, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष पञ्चमी तिथि बिहान 5:52 रहनेछ। तदुपरान्त षष्ठी तिथि सुरु हुनेछ। पूर्वाषाढा नक्षत्र, सिद्ध योग, तैतिलकरण, आनन्दादि योगमा उत्पात योग परेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:36 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आलोचना गर्ने व्यक्तिहरू, सहयोगी व्यक्तिहरू दुवै भेटिनेछन्। त्यसैगरी गरेका काम, आफूले अघि सारेका योजनाहरू कार्यान्वयन गर्नको लागि कुनै न कुनै खालका अवरोध त आउनेछन्, तर ती अवरोधलाई जितेर अथवा सामना गरेर अगाडि बढ्न सकिनेछ। त्यसैगरी सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। धर्म कर्मप्रति आस्था बढेर जानेछ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पनि बढेर जानेछ भने सन्तानका क्रियाकलापहरूबाट भने केही दुखित बन्नुपर्ने अथवा आफूलाई असन्तुष्टि हुने अवस्था देखा पर्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थाले साथ नदिन सक्छ। अघि सारेका योजनाहरू विफल बन्न सक्ने सम्भावना देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक बन्न सक्ने अथवा कुनै न कुनै हिसाबले अनाहकमा दुःख पाउन पर्ने, दुःख पाइन सकिने अवस्था देखिएको छ। आफ्ना कामहरूलाई अत्यन्तै सचेततापूर्वक अगाडि बढाउनुहोला। अरूको लहै लहैमा लागेर हरेक काम नगर्नुहोला। उल्टो बाटोबाट हिँड्न प्रेरित गर्ने व्यक्तिहरू देखा पर्नेछन्। स्वार्थी व्यक्तिहरूको शिकार बन्न सकिनेछ। त्यसकारणले गर्दाखेरि धेरै नै सचेत भएर आजको दिनमा अगाडि बढ्नुहोला। समयलाई आफ्नो नियन्त्रणमा राखेर हिँड्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा यात्राको योग रहेको देखिएको छ। दाम्पत्य जीवन सुमधुर, अत्यन्तै आत्मीय बन्नेछ। त्यसैगरी पति पत्नीको सहकार्यबाट कुनै नयाँ काम, नयाँ सृजनात्मक कार्यको थालनी समेत हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आजको दिनमा मान सम्मान पाइनेछ। आफ्नो जागिरमा पदोन्नति हुन सक्ने, त्यसैगरी व्यापार व्यवसायमा वृद्धि हुन सक्ने व्यापार व्यवसाय देखिएको छ। त्यसैगरी आजको दिनमा सम्बन्धहरू थप कसिला बन्नेछन्। लगनशीलता, मिहिनेत बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा परीक्षा प्रतियोगितामा सफलता हात पर्नेछ। शत्रुसँग सजिलै मुकाबिला गर्न सकिनेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। गुमेको अथवा आशा मारेको क्षेत्रबाट पनि धन प्राप्तिको योग रहेको देखिएको छ। खर्चमा भने वृद्धि भएर जानेछ। मुद्दा मामिला विभिन्न किसिमका विवादहरूबाट पार पाउन सक्ने अवस्था देखिएको छ। बोलीको प्रयोगमा भने अत्यन्तै संयमता अपनाउनुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। शुभ अशुभ दुवै खालका परिस्थितिहरू देखा पर्नेछन्। आजको दिनमा कुनै काममा कुनै विषयको निर्णय लिनलाई केही कठिनाइ उत्पन्न हुनेछ। यो गरौँ त्यो नगरौँ कि त्यो गरौँ भन्ने अवस्थाले अलिकति त्यो अलमल बनाउनेछ। त्यसैगरी आजको दिनमा धर्म कर्मप्रति मन भक्तिभाव बढेर जानेछ। धर्म कर्मप्रति व्यापार व्यवसायमा सोचेअनुसारको प्रगति नभए पनि कुनै न कुनै हिसाबले अनुकूल देखिएको छ। आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोषको अनुभव हुनेछ भने दाजुभाइसँग कुनै न कुनै हिसाबले मतभेद हुने, मनोमालिन्यताको स्थिति देखा पर्ने अवस्था देखिएको छ। त्यसैगरी खर्चमा पनि अलिकति अनुत्पादक रूपबाट अनावश्यक खर्चमा वृद्धि हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय प्रतिकूल देखिएको छ। आजको दिनमा परिवारमा विवाद उत्पन्न हुने, विभिन्न किसिमका मनोमालिन्यताहरू प्रकट हुने अवस्था देखा पर्नेछ। सुखमा कमी आउनेछ। झन्झट, सानो काममा पनि ठुलो झन्झट बेहोर्नुपर्ने अवस्था देखा पर्नेछ। मित्रहरू, साथीभाइहरूबाट केही असहयोग हुने अथवा आफूले सोचेअनुसारको सहयोग हात पर्न नसक्ने, विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ। भूमिको विवाद बढेर जानेछ। अचल सम्पत्तिमा, पैतृक सम्पत्तिमा कुनै न कुनै खालका विवादहरू, झमेलाहरू देखा पर्नेछन्।
तुला राशी,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मविश्वास, आत्मबल बढेर जानेछ। दाजुभाइबाट सोचेअनुसारको सहयोग मिल्नेछ। दाजुभाइको सहयोगबाट महत्त्वपूर्ण काम सम्पन्न गर्न सकिनेछ। अधुरा अपुरा कामहरू पनि अगाडि बढाउन सक्ने सम्भावना देखिएको छ आजको दिनमा। त्यसै गरी पठन पाठनको क्षेत्र, बौद्धिक कार्यमा पनि सक्रियता बढेर जानेछ। कुनै सृजनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। गरेका कामको उचित प्रतिफल मिल्नेछ। गल्तीहरू सच्याएर अगाडि बढ्न सकिनेछ। अरूलाई समेत राम्रो बाटोमा हिँड्नको लागि प्रेरित गर्न सक्ने समय आजको लागि रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा अनुकूलता प्रतिकूलताहरू दुवै देखा पर्नेछन्। स्वास्थ्य अवस्थामा कुनै न कुनै खालका समस्याहरू देखा पर्न सक्छन्। परिवारमा कुनै मतभेद अथवा गुनासोहरू देखा पर्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा आर्थिक लेनदेनमा आकस्मिक रूपमा कुनै धन प्राप्ति हुन सक्ने सम्भावना पनि देखिएको छ भने लेनदेनमा कुनै न कुनै किसिमका विवादहरू पनि आउनेछन्। त्यसैगरी आजको दिनमा पदोन्नतिको सम्भावना पनि रहेको देखिएको छ। सरकारी र प्रशासनिक कार्यमा भने झमेला बेहोर्नु पर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शारीरिक स्फूर्ति, तन्दुरुस्तताको अवस्था देखा पर्नेछ। मानसिक रूपमा पनि प्रसन्न भइनेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदाखेरि मन आनन्दित, प्रफुल्लित, आह्लादित बन्नेछ। त्यसैगरी दाम्पत्य जीवन, पारिवारिक जीवन अत्यन्तै सुमधुरताका साथ अगाडि बढ्नेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको प्रशस्त सहयोग मिल्नेछ, जसका कारणले गर्दाखेरि आफ्ना तोकिएका जिम्मेवारीहरू पुरा गर्न सकिनेछ। कुनै नयाँ रोजगारी प्राप्तिको सम्भावना पनि रहेको देखिएको छ भने कार्यक्षेत्र परिवर्तनको योग पनि देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समयकै प्रतिकूल रहेको देखिएको छ। सहयोगीभन्दा असहयोग गर्ने व्यक्तिहरू देखा पर्नेछन्। गलत मार्गमा हिँड्न अभिप्रेरित गर्ने व्यक्तिहरू देखा पर्नेछन्। आत्मबलमा कमी आउनेछ, निराशा बढेर जानेछ। त्यसैगरी खर्चमा वृद्धि हुनेछ। आर्थिक लेनदेनमा समेत विवादको स्थिति देखा पर्नेछ भने बेकारका बहस विवाद मुद्दा मामिलामा समेत जोडिनुपर्ने अवस्था देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। कीर्तिमानी कार्य गर्न सकिनेछ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। त्यसैगरी आजको दिनमा पैतृक सम्पत्तिको विवाद हल भएर जानेछ। कुनै व्यापार व्यवसायको थालनी गर्न सकिनेछ। कुनै नयाँ क्षेत्रमा लगानी गर्न सकिनेछ। आजको दिनमा गरेका कामहरू सार्थक हुनेछन्, सफल हुनेछन्। निर्णय क्षमतामा पनि वृद्धि हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ। कीर्तिमानी कार्य गर्न सकिनेछ। प्रशंसा प्राप्ति हुनेछ। गरेका कामको सबैले तारिफ गर्नेछन्। जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ। त्यसैगरी सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्नेछ। वैदेशिक क्षेत्रका हरेक प्रयत्न प्रयासहरू सफल हुनेछन्। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको अवस्था रहनेछ भने बलिको अत्यन्तै राम्रो प्रभाव रहनेछ। बिग्रिएका सम्बन्धहरू समेत सुमधुर बन्नेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय पक्षबाट, ज्योतिषीय आँखाबाट त्यसको विश्लेषण र सामान्य विश्लेषण र व्याख्या प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि अत्यन्तै ठुलो भूमिकामा प्रभाव पार्छन् भन्ने कुरालाई यहाँहरूले मनन गरेर अगाडि बढ्नुहोला। राशिफलमा राम्रो भन्दैमा तपाईँले यदि कर्म चाहिँ उल्टो तरिकाबाट गर्नुभयो भने त्यो फल प्राप्ति नहुन सक्छ भन्ने कुरालाई पनि मैले सचेत बनाएँ, ध्यानाकर्षण गराएँ र राशिफलमा जे जस्तो बताइए पनि तपाईँहरूका सुकर्मले गर्दाखेरि नकारात्मकताहरू न्यूनीकरण भएर जाउन्। आजको दिन अनुकूलित रहोस्, शुभमय रहोस्। यस आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमिसुतो बुधश्च गुरु च शुक्र शनि राहु केतव नवै ग्रह शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, यहाँभन्दा पूर्वका श्रृङ्खलामा यहाँहरूले मेष राशिदेखि धनुराशिसम्मका सम्पूर्ण मास महिनाका 81 सालका शुभ अशुभ गतिविधिलाई श्रवण गरिसक्नु भएको छ। मेरो पालो कतिखेर आउँछ होला भनेर जुन बसिरहनु भएको छ श्रोतागणहरू, जो मकर राशिको हुनुहुन्छ, अब उहाँहरूले ध्यान दिने पालो आइरहेको छ। भो जा जी जु जे जो ख खी खु खे खो गा गी, भोजराजदेखि लिएर गीता देवीसम्म यी जति 13वटा अक्षर पर्दछन्, यी सम्पूर्ण ग्रह गति अनुसार चाहिँ नि यिनको मकर राशि, मकर राशिको शनि के हुन्छ? स्वामी हुन्छ, शनि स्वामी हुन्छ। र यस्ता व्यक्तिहरूलाई चाहिँ नि गाडी वाहनादि सम्बन्धी, अब प्लेन सम्बन्धी, हेलिकप्टर सम्बन्धी र यहाँहरूको लागि जग्गा प्लटिङ, कन्स्ट्रक्सन लाइन, भूमि सम्बन्धी यहाँको लागि चाहिँ नि शुभ राम्रो हुनेछ। र कोही शिक्षामा जानुभएको छ, कोही जागिर, कोही व्यापार, कोही बिजनेस, कुनै विदेश, यी व्यक्तिहरूको लागि भने 81 साल कस्तो कस्तो ग्रहले चाहिँ नि ग्रह गति अनुसारले सुख दुःखको माहौल दर्शाउँछ। अब सम्पूर्ण यहाँहरूले चाहिँ नि श्रवण गर्नुहुनेछ। जसरी शुभ समय रहने भएका कारणले राहु र बृहस्पति गुरु शुभ रहनाले हरेक क्षेत्रबाट सुखको अनुभव मिल्नेछ। व्यापार, बिजनेस, जागिर, विद्या, विदेश, हर चिजबाट यहाँलाई मनमा सुख, शान्ति, समृद्धिको अभिवृद्धि हुने समय चाहिँ नि आइरहेको देखिन्छ। र यहाँहरूको व्यापारमा पनि प्रगति हुन्छ। यहाँले जति लगानी गर्नुभएको छ, लगानी गरे अनुसारको यहाँको मुनाफा पनि प्राप्त हुन्छ। शिक्षामा, जीवनमा जति बुद्धि खियाएर पढ्नु भएको छ, जुन पोस्टमा पुग्नु भएको छ, त्यो अनुसारको धन सम्पत्तिले पनि यहाँलाई चित्त बुझाउने खालको नै 2081 साललाई देखाउँछ भने यहाँहरूका केतु र शनि अशुभ रहेका कारण आर्थिक सङ्कट भोग्न पर्ने र पाप कर्मतिर मन जाने हुन्छ। हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि तनिमे मनः शिव सङ्कल्पमस्तु। हाम्रो मन चाहिँ नि हामीले सदा सर्वदा के सोध्नु भन्दाखेरि शुभ सोध्नु पर्दछ। तर त्यति समयमा 81 सालमा यो केतु ग्रहले गर्दा मनमा नेगेटिभ थिङ्स सोचाइ धेरै आउने भएको कारणले मन चाहिँ नराम्रो मार्गमा जान सक्ने सम्भावना भएका कारणले मनलाई योग साधना ध्यानद्वारा कन्ट्रोलमा राख्नुपर्दछ। कसरी राख्ने हजुर? जिता सनो जित श्वासो जित सङ्गो जितेन्द्रिय थुले भगवतो रूप मन सन्धारयेन्द्रिया। बुद्धिमान मनुष्यको लागि भने यो मनलाई श्वास प्रसारलाई पहिला कन्ट्रोलमा राख्नु पर्यो, अनि आसनलाई जित्न पर्यो, अनि मनलाई चाहिँ नि बसमा राख्नु। जितासनो जित श्वासो, सङ्घलाई जित्न पर्यो र यो मन भड्किने मनलाई ठुलो घर जत्रै भगवान बनाएर उहाँको चरणदेखि लिएर शिरसम्म निहार्न पर्यो, हेर्न पर्यो। अनि मन प्रसन्नता हुन्छ, मन खुसी हुन्छ, अनि मन बडा आनन्दित हुन्छ। त्यो भइसकेपछि के भयो त भन्दाखेरि त्यो दुःखहरू चाहिँ नि बिर्सिन्छ। हाम्रो एउटा पहिला पहिला पुरानो चाहिँ नि सिलेबसमा नेपाली किताबमा थियो, किसानले दुःख बिर्सिन्छ अन्न उब्जा भित्र्याएपछि, सन्तान पर भई जान्छ डोलीमा अन्माएपछि, आमाको रूप बिग्रिन्छ बच्चा जन्मिएपछि भन्ने एउटा आमा कविता थियो। वर्षभरि दुःख पाउँछ किसान, तर त्यो अन्न बाली भित्र्याएपछि बडा खुसी हुन्छ, दुःख सबै बिर्सिन्छ। हो, त्यस्तै प्रकारले मकर राशिको जातकलाई पनि यो वैशाख जेठ अषाढ महिनामा यहाँको चाहिँ नि ग्रहहरूको शान्तिहरू गर्नुहोस्। यहाँले भन्नुहोस् सधैँ गुरु ग्रह शान्ति गर्नु भन्नुहुन्छ, किन भने होला ग्रह शान्ति? जसको ग्रह बिग्रिन्छ त्यसको लागि गर्नुपर्छ। जसको ग्रह बिग्रेको छैन, जसका ग्रह उच्चाहरू छन्, जसको गजकेश्वर योग परेको छ, जसको ग्रहहरू बली छन्, तिनको लागि केही पनि गर्नु परेन। जसको ग्रह निफेर हुन्छ, जसको ग्रह कमजोर हुन्छ, ती व्यक्तिले भने ग्रह शान्ति अवश्य गर्नुपर्दछ, नत्र जीवनमा दुःख पाइन्छ। चोट पटक भय कष्टकारहरू चाहिँ यहाँले भोग्नु पर्दछ। भने असार श्रावण भाद्र मास पर्यन्त यहाँलाई ग्रहगतिको शुभ नै देखिनेछ। भने धनधान्यमा वृद्धि हुनेछ र कार्यहरू पनि यहाँको सफलता नै देखिन्छ। र मङ्गलबार यहाँले विशेष गरेर माछा मासुहरू नखाइदिनुहोस् र शनिदेवको उपासना गर्नुहोस्। शिवजीको देवादिदेव महादेव कालकूट विष खानी परमात्मा भगवान सम्पूर्ण ग्रहहरूलाई उहाँले वशमा राख्नुहुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय। हेरिबक्स्यो त कस्तो छ भगवानको नाम लिनाले मात्रै पनि कल्याण हुने खालको यो शिवजीको स्तुति गर्नाले र यहाँको शनि छ भने शनिको 23,000 जप, सङ्कट छ भने 8,000 जप, राहु छ भने 18,000 जप, नवग्रहको पूजा चण्डीपाठ गर्नाले र यहाँको तिथि अनुसारले अष्टचिरञ्जीवको पूजा यदि गर्नुभयो भनेदेखि यहाँका सम्पूर्ण दोषहरू चाहिँ नि भलीभाँति दूर भएर जाँदछ। भने यहाँका भाद्र, असोज, कार्तिक र मङ्सिर महिना भने यहाँलाई सुखपदै बताउँछ। पुष, माघ, फागुन यहाँको ग्रहगति अनुसारले यात्रा गर्नु पर्ने देखाउँछ। परधन प्राप्ति यानि विदेशको यात्रा, विदेशमा सिटिजनसिप लिएरै बस्ने या भिजिट भिसामा गएर कति 2-3 महिना चाहिँ नि यहाँहरूले चाहिँ नि घुमेर फेरि स्वदेश आउन सक्ने पनि चाहिँ नि हामीलाई यो 81 सालमा मकर राशिको ग्रह गोचरले यस्तो बताएको छ। भने अब फागुन चैत महिनामा हानि नोक्सानी यहाँले समभावमा बिहोर्न पर्नेछ। माघ फागुन यहाँलाई राम्रो भयो भनेदेखि चैत्र महिना अलिकति यहाँलाई नराम्रो हुन पनि सक्नेछ। त्यो चैत्र महिनामा कार्तिक, कालो कार्तिक भन्छ नि, कार्तिक महिनामा चैत्र महिनामा ग्रह शान्ति गर्दाखेरि साह्रै राम्रो हुन्छ। हुन त ग्रह शान्ति हर महिनामा गर्न सकिन्छ र यहाँहरूलाई यो ज्योतिषशास्त्र सम्बन्धी कुनै जिज्ञासा परामर्श भएमा हामीलाई सम्झनुहोस्। लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर, 9851005640, 9841278366। हस्त नमस्कार।